ओम शान्ति। आज 21/2/2025 फागुन 9 गते शुक्रबार बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, सम्मानसहित पास हुने हो भने, सम्मानसहित पास हुने हो भने बुद्धियोग अलिकति पनि कहीँ भट्किनु हुँदैन। सम्मानसहित पास हुने हो भने बुद्धियोग अलिकति पनि कहीँ भट्किनु हुँदैन। एक बाबाको याद राख्नु छ, एक बाबाको याद राख्नु छ। देहलाई याद गर्नेहरूले उच्च पद पाउन सक्दैनन्। देहलाई याद गर्नेहरूले उच्च पद पाउन सक्दैनन्। मीठे बच्चे, सम्मानसहित पास हुने हो भने बुद्धियोग अलिकति पनि कहीँ भट्किनु हुँदैन। एक बाबाको याद राख्नु छ, देहलाई याद गर्नेहरूले उच्च पद पाउन सक्दैनन्। बाबा सम्झाउँदै हुनुहुन्छ कि बच्चे, तिमीलाई सम्मानसहित पास हुनु छ भने तिम्रो बुद्धि अलिकति पनि देहधारीतर्फ फस्नु हुँदैन। बस एक बाबा दुसरा नकै। देहलाई याद गर्नेले कहिल्यै पनि उच्च पद पाउन सक्दैनन्। प्रश्नमा छ, सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो? सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो? के होला? जीवन सधैँ एक बाबाको बन्नु। उत्तरमा छ, आत्मा जीवन सधैँ मरेर एक बाबाको बनोस्। त्यसरी बाबाले हामीलाई के भन्नुहुन्छ, यो हाम्रो मर्जीवा जन्म होइन त। अस्ति अस्ति पनि बाबाले मुरली चलाउनु भएको थियो नि, मरेको मानिसलाई दुनियाँको केही सम्बन्ध हुन्छ? कोही रोयो करायो भनेर जुरुक्क उठेर किन रोको भन्छ? भन्दैन होइन। त्यसैले बाबा आज फेरि सम्झाउँदै हुनुहुन्छ कि बच्चे, तिम्रो सबैभन्दा ठुलो लक्ष्य हो आत्मा जीवन सधैँ मरेर एक बाबाको बनोस् हैन। यसै पनि शरीर छुटेपछि त जान्छ नै हैन, तर हाम्रो लक्ष्य के हुनु पर्यो, यो जीवन सधैँमा आत्मा शिव बाबाको बनोस्। आत्मा जीवन सधैँ मरेर एक बाबाको बनोस्, अरू कोही याद नआओस्, अरू कोही याद नआओस्। देह अभिमान पुरै छुटोस्, यो नै हो उच्च लक्ष्य। कसैको पनि याद नआओस्, देहको अभिमान पुरा छुटोस्, यो के हो हाम्रो लक्ष्य हो। अरू कोही याद नआओस्, देह अभिमान पुरै छुटोस्, यो नै हो उच्च लक्ष्य। निरन्तर देही अभिमानी अवस्था बनोस्। अर्को लक्ष्य फेरि बाबा भन्दै हुनुहुन्छ, निरन्तर देही अभिमानी अवस्था बनोस्, यो हो उच्च लक्ष्य, यो हो उच्च लक्ष्य। यसबाट नै कर्मातीत अवस्था प्राप्त गर्न सक्छौ। निरन्तर बाबाको याद आइराखोस्, निरन्तर देही अभिमानी अवस्था बनिराखोस्, यो नै के हो कर्मातीत अवस्था प्राप्त गर्नेको तरिका हो। फेरि एकपटक, आत्मा जीवन सधैँ मरेर एक बाबाको बनोस्, अरू कोही याद नआओस्, देह अभिमान पुरै छुटोस्, यो नै हो उच्च लक्ष्य। निरन्तर देही अभिमानी अवस्था बनोस्, यो हो उच्च लक्ष्य। यसबाट नै कर्मातीत अवस्था प्राप्त गर्छौ। गीतमा छ, तू प्यार का सागर है, हम एक बूंद की प्यासी है। ओम शान्ति। अब यो गीत पनि गलत छ, प्यारको सट्टा ज्ञानको सागर हुनुपर्ने हैन त। शिव बाबा त पहिला ज्ञानको सागर हो हैन।
त्यसैले बाबा भन्नुहुन्छ कि भक्ति मार्गको यो गीत के छ, गलत छ। प्यारको कुनै लोटा त हुँदैन, लोटा गङ्गाजल आदिको लागि हुन्छ। त्यसैले यो हो भक्ति मार्गको महिमा, यो हो गलत र त्यो हो सही। बाबा सर्वप्रथम हुनुहुन्छ ज्ञानको सागर। बच्चाहरूमा अलिकति मात्र पनि ज्ञान छ भने धेरै उच्च पद प्राप्त गर्न सक्छन्। प्यारा बच्चाहरूले जानेका छन्, अब यस समयमा हामी वास्तवमा चैतन्य देलवाडा मन्दिर जस्तै छौँ। त्यो हो जड देलवाडा मन्दिर, यो हो चैतन्य देलवाडा मन्दिर। यो पनि आश्चर्य छ, जहाँ जड यादगार छ त्यहाँ तिमी चैतन्य आएर बसेका छौ। तर मनुष्यले कहाँ बुझ्दछन् र पछि गएर बुझ्नेछन्। वास्तवमा यो ईश्वरीय विश्वविद्यालय हो जहाँ भगवानले पढाउनुहुन्छ, हैन? अहिले त उनीहरूलाई कहाँ थाहा छ र? तर बाबाले भन्नुहुन्छ कि पछि उनीहरूले बुझ्नेछन् कि चैतन्यमा, हैन, आखिर चैतन्य देवी भनेको त उहाँहरू हुनुहुन्छ। यो ईश्वरीय विश्वविद्यालय यस्तो विश्वविद्यालय हो जहाँ स्वयं भगवानले आएर पढाउनुहुन्छ, हैन? अहिले त सबैलाई ज्ञान छैन, तर बाबा भन्नुहुन्छ कि पछि गएर सबैले बुझ्नेछन्। यो भन्दा ठुलो विश्वविद्यालय अरू कुनै हुन सक्दैन। यो पनि बुझ्दछन्, यो त वास्तवमा चैतन्य देलवाडा मन्दिर हो। त्यो देलवाडा मन्दिर तिम्रो एकुरेट यादगार हो। माथि छतमा सूर्यवंशी चन्द्रवंशी छन्, तल आदिदेव आदिदेवी र बच्चाहरू बसेका छन्। यिनको नाम हो ब्रह्मा, फेरि सरस्वती हुन् ब्रह्माकी छोरी। प्रजापिता ब्रह्मा छन् भने अवश्य गोप गोपिनीहरू हुनुपर्छ। त्यो हो जड चित्र, हैन? भक्तिमा त्यो जड चित्र। बाबा भन्नुहुन्छ कि तिम्रो एकुरेट यादगार भनेको देलवाडा मन्दिर हो। जो थिए उनकै फेरि चित्र बनाएका हुन्। कोही मर्यो भने तुरुन्त उसको चित्र बनाइदिन्छन्, उसको पोजिसन जीवनीको बारेमा थाहा हुँदैन। एकुपेसन लेखेनन् भने त्यो चित्र कुनै कामको रहँदैन। थाहा हुन्छ फलानाले यो यो कर्तव्य गरेको रहेछ। अब यी जुन देवी देवताहरूका मन्दिर छन् उनीहरूको अकुपेसन जीवनीको बारेमा कसैलाई पनि थाहा छैन, हैन? कोही मानिस शरीर छुट्यो, उसको मूर्ति बनाएर राखियो, केवल मूर्ति मात्रै बनाए, त्यहाँ कुनै नाम लेखेन, उसको केही पद लेखिएन भने हेर्ने मान्छेलाई थाहा लाग्छ यो को रहेछ भन्ने? थाहा लाग्दैन, हैन? त्यस्तै बाबाले भन्नुहुन्छ कि देवी देवताको मूर्ति त हर कहीँ बनाए, मन्दिर त हर कहीँ बनाए, हैन? तर उहाँहरूको जीवन कहानीको विषयमा कसैलाई थाहा छैन। त्यहाँ केही लेखिएको हुन्छ त जीवन कहानी? केही पनि छैन, हैन? केवल एउटा मूर्तिको रूपमा चित्रको आधारमा यो देवी मात्रै भनियो, तर यो देवी किन यसरी यस्तो बन्नुभयो, किन यसरी प्रतिमा बनाइयो भने त्यसको जीवन कहानी कसैलाई पनि थाहा छैन। उच्चभन्दा उच्च शिव बाबालाई कसैले पनि चिनेका छैनन्। यति बेला तिमी बच्चाहरूले सबैको बायोग्राफी जानेका छौ। मुख्य को को थिए, जसलाई पुज्दछन्। उच्चभन्दा उच्च हुनुहुन्छ भगवान। शिवरात्रि पनि मनाउँछन् भने अवश्य उहाँको अवतरण भएको थियो, तर कहिले भयो, उहाँले आएर के गर्नुभयो, यो कसैलाई पनि थाहा छैन, हैन? अब शिवरात्रि आउँदैछ, धुमधामसँग कति गरेर भक्तिमा पनि मनाउने गरिन्छ शिवको मन्दिरमा, हैन? तर उहाँको जीवन कहानी कसैलाई पनि थाहा छैन। शिवको साथमा हुन्छ नै ब्रह्मा। आदिदेव आदिदेवी को हुन्? उनीहरूका यति धेरै हातहरू किन देखाएका छन्? किनकि वृद्धि त भइरहन्छ। प्रजापिता ब्रह्माका कति वृद्धि हुन्छन्? ब्रह्माको लागि भनिन्छ 100 भुजावाला, 1000 भुजावाला। विष्णु वा शङ्करलाई यति भुजावाला भनिँदैन। ब्रह्माको लागि किन भनिएको होला? यो हो प्रजापिता ब्रह्माको सारा वंशावली। यो कुनै हातको कुरा होइन। भन्न त उनीहरूले भन्दछन् 1000 भुजावाला ब्रह्मा, तर अर्थ कहाँ जान्दछन् र, हैन त? कहीँ शङ्करको भुजा, हैन, विष्णुको भुजा भनिन्छ? भनिने। ब्रह्माकै 1000 भुजावाला ब्रह्मा भनेर नै के गरिन्छ? महिमा गाइन्छ। अब बाबा भन्नुहुन्छ कि यो भुजा भनेको के होला त, अर्थ के हो, यो त उनीहरूले थाहा त छैन। अब तिमीले प्र्याक्टिकलमा हेर, ब्रह्माका कति धेरै भुजाहरू छन्। यी हुन् बेहदका भुजा, हैन, सहयोगी हातहरू, हैन। ब्रह्म बाबालाई सहयोग गर्ने, शिव बाबा ब्रह्म बाबामा प्रवेश गर्नुभयो। अब ब्रह्म बाबा एक्लै त केही गर्न सक्नुहुन्न। बाबालाई सहयोग गर्ने सहयोगी भुजाहरू के छन्? हजारौँ छन्, हैन। त्यसको यादगारमा फेरि त्यहाँ के देखाइयो? 1000 भुजावाला ब्रह्मा, हैन। बाबा भन्नुहुन्छ कि यो त सहयोगी भुजाहरू हो। प्रजापिता ब्रह्मालाई सबैले मान्दछन्, तर अकुपेसनलाई जानेका छैनन्। आत्माको त हात हुँदैन, हात सहयोगको हुन्छ। यति करोडौं आत्मारूपी भाइहरू छन् भने उहाँका भुजाहरू कति भए? तर पहिला कसैले पुरा ज्ञानलाई बुझेपछि मात्र यी कुरालाई सुनाउनुपर्छ। उनीहरूलाई त थाहा त छैन, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि उनीहरूलाई ब्रह्माको विषयमा के गर, पुरा बुझाऊ, तब त्यो हजार भुजाको अर्थ उनीहरूले बुझ्नेछन्। पहिला सुरुमा एउटा मुख्य कुरा बाबा भन्नुहुन्छ, मलाई याद गर अनि वर्षालाई याद गर। फेरि ज्ञानका सागर भनेर गायन गरिएको छ। कति अथाह पोइन्टहरू सुनाउनुहुन्छ। यति सबै पोइन्टहरू त रहन सक्दैनन्, सारा बुद्धिमा रहन जान्छ, अन्तमा सार रहन जान्छ, मनमना भव, हैन। ज्ञान त 7 दिनसम्म कति सम्झाइन्छ, अब बाबाले यतिका वर्षसम्म कति सम्झाउनु भयो, तर रहन्छ बुद्धिमा, रहँदैन। बाबाले भन्नुहुन्छ कि केवल सार आफ्नो बुद्धिमा राख कि मैले केवल एक बाबाको याद गर्नु छ, बाबाबाट वर्षा लिनु छ, हैन। मनमना भव। ज्ञानको सागर श्रीकृष्णलाई भनिँदैन, उनी हुन् रचना रचयिता एक बाबा मात्रै हुनुहुन्छ। बाबाले सबैलाई वर्षा दिनुहुन्छ, घर लैजानुहुन्छ। बाबाको र आत्माहरूको घर हो साइलेन्स होम। विष्णुपुरीलाई बाबाको घर भनिँदैन, घर हो मूल वतन जहाँ आत्माहरू रहन्छन्, हैन। आत्मा र शिव बाबा एक ठाउँमा रहनेको स्थान भनेको केवल के हो? परमधाम, हैन, मूल वतन जहाँ शिव बाबा रहनुहुन्छ। यी सबै कुरा समझदार बच्चाहरूले धारणा गर्न सक्छन्। यति सारा ज्ञान कसैको बुद्धिमा रहन सक्दैन, न यति कागजमा नै लेख्न सकिन्छ। यी मुरलीहरू सबै जम्मा गर्दै जाने हो भने त सारा हलका हल भन्दा पनि धेरै हुन्छन्। त्यस पढाइमा कति धेरै किताबहरू हुन्छन्। परीक्षा पास गर्यो फेरि सारा बुद्धिमा बस्दछ। कानुनको परीक्षा पास गर्यो भने एक जन्मको लागि अल्पकालको लागि सुख मिल्दछ, त्यो हो विनाशी कमाई। तिमीहरूलाई त उहाँ बाबाले अविनाशी कमाई गराउनुहुन्छ, त्यो पनि भविष्यको लागि। हामीलाई जम्मा गरेर राख्नु त छैन। सुन्न त हामीले कति सुन्यौँ, पढ्न कति पढ्यौँ, लेख्न कति लेख्यौँ। बाबाले भन्नुहुन्छ कि सबैलाई के गरेर सारमा समाऊ, बस मन मना भव, एक बाबाको याद गर्नु छ। किनकि यो पढाइ तिम्रो केवल एक जन्मको लागि त होइन, हैन। दुनियाँमा त कानुनको पढाइ पढ्छ, हैन, वकिल बन्छ, केवल एक जन्म। तर यो पढाइ बाबा भन्नुहुन्छ कि भविष्यको लागि पढ्छौ। बाँकी जति पनि गुरु गोसाई आदि छन् उनले सबै विनाशी कमाई गराउँछन्। विनाशको नजिक आउँदै जान्छ, कमाई फेरि घट्दै जान्छ। तिमीले भन्छौ कमाई त बढ्दै जानुपर्ने हो, तर होइन, किनकि यो सबै खतम हुनु छ। जति जति समय नजदिक आउँदै जान्छ त्यति बाबाले भन्नुहुन्छ कि तिमीलाई पुरुषार्थको समय कम मिल्नेछ। अनि कमाई घट्यो कि घटेन? घट्यो, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि समय छँदैमा आफ्नो कमाईलाई के गर, बढाऊ, किनकि अब विनाशको समय नजदिक आउँछ, सबै खतम हुन्छ। आफ्नो आँखाले सबै त्यस्ता देखिरहेछ त अनि बाबाको याद रहन्छ? रहँदैन। जति याद गर्नुपर्ने त्यति याद गर्न सकिँदैन, तिनै कुरा आफ्नो फेरि बुद्धिमा खेल्न थाल्छ। त्यसैले बाबा भन्नुहुन्छ कि समय छँदैमा पुरुषार्थ गर, आफ्नो कमाई जम्मा गर। तिमीहरूलाई थाहा छ यो बनी बनाऊ ड्रामा हो, जसलाई दुनियाँमा कसैले जानेका छैनन्। यो बनी बनाऊ ड्रामा हुबहु जस्ताको तस्तै रिपिट हुन्छ भने यसलाई कसैले चिन्ता गरेर परिवर्तन गर्न सकिँदैन। जसले जस्ता प्लानिङ बनाए पनि सबैको प्लानिङ जहाँको तैँ रहनेवाला छ। यो ज्ञान त बाबा भन्नुहुन्छ कि तिमीलाई त थाहा छ नि त, हैन? जे हुनु छ जसरी नै भएर छोड्नेछ। तिमीहरूमा पनि नम्बरवार छौ जसलाई धारणा हुन्छ। कतिले त कति पनि सम्झाउन सक्दैनन्। कसैले भन्दछन् हामीले मित्र सम्बन्धीलाई सम्झाउँछौँ, त्यो पनि अल्पकाल भयो नि। अरूलाई प्रदर्शनी आदि किन सम्झाउँदैनौ? पुरा धारणा नै हुँदैन। आफूलाई धेरै मिया मिठो सम्झनु हुँदैन। सेवाको शोक छ भने जसले राम्रोसँग सम्झाउँछ उसको कुरा सुन्नुपर्छ। शोक राख, सेवाको शोक हुनुपर्छ। बाबाले भन्नुहुन्छ कि राम्रोसँग आफूले पनि बुझ, अरूलाई पनि बुझाऊ। बाबा उच्च पद प्राप्त गराउन आउनु भएको छ, त्यसैले पुरुषार्थ गर्नुपर्छ नि। तर तकदिरमा नै छैन भने श्रीमत पनि मान्दैनन्, फेरि पद पनि भ्रष्ट हुनेछ। फेरि लेखेकै छैन, उसलाई उच्च पद प्राप्त गर्नु नै छैन भने बाबाले जति सम्झाए नि लाग्दै।
लाग्दैन। आफ्नो पद आफैले भ्रष्ट गर्छन्। ड्रामा योजना अनुसार राजधानी स्थापना भइरहेको छ। त्यसमा त सबै प्रकारका चाहिन्छन्। बच्चाहरूले बुझ्दछन्, कोही राम्रा प्रजा बनाउनेवाला छन्, कोही कम। अब बाबा भन्नुहुन्छ, म तिमीलाई राजयोग सिकाउन आएको छु। देलवाडा मन्दिरमा राजाहरूको चित्र छ नि, जो पूज्य बन्दछन् उनीहरू नै पुजारी बन्दछन्। राजा रानीको पद त उच्च हुन्छ, फेरि वाम मार्गमा आएपछि राजाई अथवा ठुला ठुला धनवान त हुन्छन् नि। जगन्नाथको मन्दिरमा सबैको ताज देखाइएको छ, प्रजाको त ताज हुँदैन। ताजवाला राजाहरू पनि विकारी देखाउँछन्। उनीहरूको सुख सम्पत्ति धेरै हुन्छ। सम्पत्ति धेरै थोरै त हुन्छ नि। हिराको महल, चाँदीको महल सबै फरक फरक हुन्छ। त्यसैले बाबा बच्चाहरूलाई भन्नुहुन्छ, राम्रोसँग पुरुषार्थ गरेर उच्च पद प्राप्त गर। हैन, सतयुगमा त पद त फरक फरक हुन्छ, भले सुख सबैलाई बराबर छ, त्यहाँ दुःख हुँदैन। तर बाबा भन्नुहुन्छ कि राजा भनेको राजा हो, प्रजा भनेको प्रजा, हैन। भले सबैको टाउकोमा ताज होला, हैन, तर सबै के हुन्छ त्यहाँ फेरि फरक फरक हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे राम्रोसँग पुरुषार्थ गर, आफ्नो भाग्य आफैले बनाऊ, उच्च पद प्राप्त गर। राजाहरूलाई धेरै सुख हुन्छ, त्यहाँ सबै सुखी नै हुन्छन्। जसरी यहाँ सबैलाई दुःख छ, रोग आदि सबैलाई लाग्छ, त्यहाँ सबैलाई सुख नै हुन्छ। फेरि पनि नम्बर त फरक हुन्छ नि, हैन। हुन त सबैलाई सुख हुन्छ, हैन, तर बाबा भन्नुहुन्छ कि सबैलाई सुख भएर पनि नम्बर त के हुन्छ फेरि फरक फरक हुन्छ। बाबा सदैव भन्नुहुन्छ पुरुषार्थ गरिराख, हैन, मेहनत गरिराख ताकि उच्च पद प्राप्त गर्न सक। अल्छी नबन, पुरुषार्थबाट बुझिन्छ ड्रामा अनुसार यिनको सद्गति यस प्रकार यति यति हुन्छ। मेहनत गरिराख, पुरुषार्थमा अगाडि बढिराख, अल्छी नबन। अल्छी गरे, लापरवाही गरे त फेरि घाटा आफैलाई, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि पुरुषार्थबाट बुझिन्छ यसको कतिको गति प्राप्त गर्न सक्छ। आफ्नो सद्गतिको लागि श्रीमतमा चल्नु छ। शिक्षकको मतमा विद्यार्थी चलेनन् भने कुनै कामका रहँदैन। टिचरले भनेको मान्दैन मान्ने विद्यार्थी, त्यो विद्यार्थी विद्यार्थी भयो भएन नि, त्यो जहिले पनि फेल खाइरहन्छ, पछाडि पछाडि बस्छ, यता त्यता हेरेको हेरे गर्छ, किनकि उसलाई पढाइमा इन्ट्रेस्ट छैन, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे बाबाले भनेको मतमा चल्दैनौ, शिक्षकको मतमा चल्दैनौ त त्यो विद्यार्थी कुनै कामका हुँदैनन्। नम्बरवार पुरुषार्थ अनुसार त सबै छन्। यदि कसैले हामीले यो गर्न सक्दैनौ भन्छन् भने बाँकी के सिक्दछन् र? सिकेर होसियार हुनुपर्छ, जसबाट कसैले पनि भन्नेछन् यिनले सम्झाउन त धेरै राम्रो सम्झाउँछन्। आफूले पनि सिक, अरूलाई पनि सिकाऊ। सिकेर होसियार भयो भने तब त तिमीले अरूलाई पनि बुझाउन सक्छौ, हैन। तर आत्मा जीवित छँदै मरेर एक बाबाको बन्नु र कोही याद नआउनु, देह अभिमान छुट्नु, यो हो उच्च लक्ष्य। यी सबै गरेर पनि हाम्रो फेरि उच्च लक्ष्य के छ? यो जीवन छँदै मरेर हामीलाई बाबाको बन्नु छ। देहधारी कसैको पनि याद नआओस्, केवल आफूलाई देही अभिमानी सम्झ, यो सबसे ठुलो लक्ष्य हो। सबै थोक भुल्नु छ, पुरै देही अभिमानी बन्नु छ, यो उच्च लक्ष्य हो। त्यहाँ आत्माहरू हुन्छन् नै अशरीरी, फेरि यहाँ आएर देह धारण गर्छन्। अब फेरि यहाँ यस देहमा रहेर आफूलाई अशरीरी सम्झनु छ। यो मेहनत धेरै कठिन छ। आफूलाई आत्मा सम्झेर कर्मातीत अवस्थामा रहनु छ। सर्पलाई पनि अक्कल छ नि, पुरानो काँचुली छोडिदिन्छन्। त्यसैले तिमी देह अभिमानबाट कति निस्कनुपर्छ। मूल वतनमा तिमी हुन्छौ देही अभिमानी। यहाँ देहमा हुँदा आफूलाई आत्मा सम्झनुहोस्। हाम्रो ओरिजिनल रूप नै के हो? आत्मिक स्वरूप, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि यो दुनियाँमा रहेर पनि तिमीले यो देहबाट पर देही अभिमानी स्थिति बनाउनु छ। मूल वतनमा तिमी हुन्छौ नै देही अभिमानी। यहाँ देहमा हुँदा आफूलाई आत्मा सम्झनु छ। देह अभिमान टुट्नुपर्छ। कति ठुलो परीक्षा छ। भगवानले स्वयं आएर पढाउनुहुन्छ। देहका सबै सम्बन्ध छोडेर मेरो बन, आफूलाई निराकार आत्मा सम्झ। यस्तो अरू कसैले भन्न सक्दैन। निराकारी आत्माको ज्ञान अरू कसैले दिन सक्दैन। त्यसैले बाबा बारम्बार पटक पटक दोहोऱ्याउनुहुन्छ कि बच्चे आफूलाई आत्मा सम्झ, म निराकारी आत्मा हुँ, यो अभ्यास पक्का गर, कुनै पनि चिजको भान नरहोस्। मायाले एक अर्काको देहमा धेरै फसाउँछ। त्यसैले बाबा भन्नुहुन्छ यस साकारलाई पनि याद गर्नु छैन। बाबा भन्नुहुन्छ तिमीले आफ्नो देहलाई पनि भुल्नु छ, एक बाबालाई याद गर्नु छ। यसमा धेरै मेहनत छ। मायाले राम्रा राम्रा बच्चाहरूलाई पनि नाम रूपमा फसाइदिन्छ। यो स्वभाव धेरै नराम्रो हो। शरीरलाई याद गर्नु यो त भूतको याद भयो। मायाले फेरि कोही राम्रो नराम्रो भन्छ भन्दैन, जस्तालाई नै फसाइदिन्छ हैन। बाबा भन्नुहुन्छ कि बच्चे देहमा फस्नु सबैभन्दा ठुलो के हो? नराम्रो स्वभाव हो हैन। शरीरलाई याद गर्नु यो त भूतको याद भयो। म भन्छु एक शिव बाबालाई याद गर, तिमीले फेरि पाँच भूतलाई याद गरिरहन्छौ। देहसँग बिल्कुल लगाव हुनु हुँदैन। ब्राह्मणीहरू देहसँग बिल्कुल लगाव हुनु हुँदैन। ब्राह्मणीहरूसँग पनि सिक्नु छ, तर उनीहरूकै नाम रूपमा फस्नु छैन हैन। दिदीबहिनीसँग कोर्स गर्दै गयो, सिक्दै गयो, तर पछि याद फेरि कसको आउन थाल्यो? दिदीबहिनीकै आउन थाल्यो। बाबाले भन्नुहुन्छ कि यस्तो पनि गर्नु फेरि छैन, सिक्नु त छ, पढ्नु त छ, श्रीमत त लिनु छ, तर उनीहरूकै देहमा फस्नु छैन। देही अभिमानी बन्नमा मेहनत छ। बाबा कहाँ धेरै बच्चाहरूको चाट पठाउँछन्, तर बाबाले त्यसमा विश्वास गर्नुहुन्न। कसैले त भन्दछन् मैले त शिव बाबा सिवाय अरू कसैलाई याद गर्दिन, तर बाबालाई थाहा छ पाई जति पनि उनीहरूले याद गर्दैनन्। हैन, म त केवल एक बाबाको मात्रै याद गर्छु भनेर बच्चाहरूले के गरे, चिठी लेखे, बाबालाई सुनाए। बाबाले भन्नुहुन्छ कि मलाई थाहा छ कि त्यसले भित्रबाट एक पैसाको नि याद गर्दैन, हैन, पाई पैसाको याद नै गर्दैनन्। यादको लागि त कति मेहनत गर्नुपर्छ, कहीँ न कहीँ बुद्धि फसिरहन्छ। देहधारीलाई याद गर्नु यो त पाँच भूतको याद हो नि। जसको शरीरलाई याद गरे नि याद त शरीरको भयो, हैन। बाबाले भन्नुहुन्छ कि त्यो पनि त पाँच भूतको याद हो, यसलाई भूत पूजा भनिन्छ। भूतलाई याद गर्दछन्। यहाँ त तिमीले एक शिव बाबालाई याद गर्नु छ, पूजाको त कुनै कुरा छैन। भक्तिको नाम निशान गुम हुन जान्छ। फेरि चित्रलाई के याद गर्नु छ? ती पनि माटाले बनेका हुन्। बाबा भन्नुहुन्छ यो पनि सबै ड्रामामा निश्चित छ। अब फेरि तिमीलाई पुजारीबाट पूज्य बनाउँछु। एक बाबा सिवाय अरू कुनै पनि शरीरलाई याद गर्नु छैन। आत्मा पावन बनेपछि फेरि शरीर पनि पावन मिल्दछ। अहिले त यो शरीर पावन छैन। पहिला जब सतोप्रधानबाट सतो रजो तमोमा आउँछन् तब शरीर पनि त्यसै अनुसार मिल्नेछ। अब तिम्रो आत्मा पावन बन्दै जान्छ, तर शरीर अहिले पावन हुँदैन। यो बुझ्नुपर्ने कुरा हो। शरीर त यसरी पतित छ, पाँच विकारले बनेको छ, हैन। बाबाले भन्नुहुन्छ कि आत्मालाई तिमीले के गर्ने हो? पावन बनाउने हो। जब आत्मा पावन बन्दै जान्छ त तिम्रो फेरि जन्म बाई जन्म त्यही अनुसारको शरीर फेरि मिल्दै जान्छ। यो पोइन्ट उनीहरूको बुद्धिमा बस्दछ, जसले राम्रोसँग बुझेर बुझाउँदै जान्छन्। आत्मा सतप्रधान बन्नु छ। बाबालाई याद गर्नुमा धेरै मेहनत छ। कतिलाई त अलिकति पनि याद रहँदैन। सम्मानसहित पास हुनको लागि बुद्धियोग अलिकति पनि कहीँ भट्किनु हुँदैन, हैन। कतिपय बच्चाहरूलाई कति पनि याद रहँदैन। बाबाले भन्नुहुन्छ कि कति नै याद रहँदैन त फेरि पास कसरी हुन्छ? तिमीलाई यदि सम्मानसहित पास भएर त्यो सतयुगी देवताई पद प्राप्त गर्नु छ भने यहाँ तिम्रो बुद्धि कहीँ पनि भट्किनु हुँदैन। बस एक बाबा दोस्रा न कोही। देहलाई याद गर्नेले कहिले उच्च पद पाउन सक्दैनन्। यहाँ त सम्मानसहित पास हुनु छ। मेहनत नगरी कसरी पद प्राप्त गर्छौ? बिना मेहनत केही पाइन्छ? पाइन्न। लौकिकमा त हामीलाई कति मेहनत गरेर हामी यहाँसम्म आएर घर जमाएर, हैन, सबै कुरो गरेर बसेका छौँ। मेहनत नगरी भने त्यो मिल्छ? मिल्दैन। जहाँ पनि मेहनत त छ। त्यसैले बाबा भन्नुहुन्छ कि मेहनत नगरी त फेरि कसरी पद प्राप्त गर्छौ? देहलाई याद गर्नेले कुनै पुरुषार्थ गर्न सक्दैनन्। शरीरको याद आयो उसको मेहनत केही पनि छैन, उसले पुरुषार्थ गरेकै छैन। बाबा भन्नुहुन्छ पुरुषार्थ गर्नेलाई अनुसरण गर। यिनी पनि पुरुषार्थी हुन्। यो ज्ञान धेरै विचित्र छ, दुनियाँमा कसैलाई थाहा छैन, कसैको पनि बुद्धिमा बस्दैन। आत्माको परिवर्तन कसरी हुन्छ? यो सारा गुप्त मेहनत हो। बाबा पनि गुप्त हुनुहुन्छ। तिमीले राज्य भाग्य कसरी प्राप्त गर्छौ? लडाईँ झगडा केही पनि हुँदैन। ज्ञान र योगको कुरा हो। हामी कसैसँग लड्दैनौँ। यहाँ त आत्मालाई पवित्र बनाउनको लागि मेहनत गर्नुपर्छ। आत्मा जति जति पतित बन्दै जान्छ, शरीर पनि त्यस्तै पतित लिन्छन्। फेरि आत्मालाई पावन बनेर जानु छ। यसमा धेरै मेहनत छ। बाबाले बुझ्न सक्नुहुन्छ कस कसले पुरुषार्थ गर्दछन्। यो हो शिव बाबाको भण्डारा। शिव बाबाको भण्डारामा तिमीले सेवा गर्छौ। सेवा नै गर्दैनौ भने पाई पैसाको पद पाउनेछौ। बाबाको पासमा सेवाको लागि आएर पनि सेवा गरेनन् भने के पद मिल्ला, हैन? जसरी सकिन्छ सेवामा जुटा, चाहे तन मन धन, हैन, मनसा वाचा कर्मणा। बाबाले भन्नुहुन्छ कि सेवा गरिराख। अब सेवा नै गर्दैनौ भने फेरि पद के प्राप्त गर्छौ? यो राजधानी स्थापना भइरहेको छ, यसमा नोकर चाकर आदि सबै बन्दछन्। अहिले तिमीले रावणमाथि विजय पाउँछौ, बाँकी अरू कुनै लडाईँ झगडाको कुरा छैन। अरू मान्छेसँग लड्ने झगड्नेको कुरा छ छैन। हामीलाई आफै आफ्नै भित्रको पाँच विकारसँग लड्नु छ, अरू कसैसँग छैन। त्यसलाई लडेर त्यो माथि नै विजय प्राप्त गर्नु छ। यो सम्झाइन्छ, कति गुप्त कुरा छ। योग बलबाट तिमीले विश्वको बादशाही लिन्छौ। तिमीलाई थाहा छ हामी आफ्नो शान्तिधामका निवासी हौँ। तिमी बच्चाहरूलाई बेहदको घर नै याद रहन्छ। यहाँ हामी पाठ खेल्न आएका छौँ, फेरि जान्छौँ आफ्नो घर। आत्मा कसरी जान्छ यो पनि कसैले बुझ्दैनन्। ड्रामा योजना अनुसार आत्माहरू आउनु नै छ। आफ्नो आफ्नो हिसाब किताब अनुसार समय पुरा भएपछि हर कसैलाई त्यो आफ्नो घर फर्किएर जानु नै छ। त्यसैले बाबाले भन्नुहुन्छ कि अहिलेदेखि अभ्यास गर कि म केवल यहाँ खेल खेल्नको लागि आएको छु, पाठ खेल्नको लागि मलाई यो शरीर निमित्तको लागि मात्र मिल्यो, तर मेरो ओरिजिनल रूप के हो? आत्मा। मेरो आफ्नो ओरिजिनल घर परमधाम। त्यहाँ फर्कनको लागि अभ्यास गर, पुरुषार्थ गर। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं नमस्ते। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, कुनै पनि देहधारीसँग लगाव हुनु छैन। आज बाबाले पुरै मुरलीमा सम्झाउनु भयो कि बच्चे शरीरमा लगाव हुनु छैन, हैन? दिदीबहिनीको शरीर भने नि, दादीहरूको शरीर भने नि शरीर त के हो? शरीर नै हो, हैन? त्यसैले कसैको पनि शरीरप्रति लगाव नरहोस्। कुनै पनि देहधारीसँग लगाव हुनु छैन। शरीरलाई याद गर्नु पनि भूतलाई याद गर्नु, हैन? भूतलाई याद गरेपछि दुःख दिँदैन त? दुःख दिन्छ, हैन? त्यसैले शरीरलाई याद गर्नु छैन। शरीरलाई याद गर्नु पनि भूतलाई याद गर्नु हो। त्यसैले कसैको नाम रूपमा लट्किनु छैन। आफ्नोमा नि छैन, अरूकोमा पनि छैन। त्यसैले कसैको नाम रूपमा लट्किनु छैन। आफ्नो देहलाई पनि भुल्नु छ। आफ्नो देहलाई पनि भुल्नु छ। कुनै पनि देहधारीसँग लगाव हुनु छैन। शरीरलाई याद गर्नु पनि भूतलाई याद गर्नु हो। त्यसैले कसैको नाम रूपमा लट्किनु छैन। आफ्नो देहलाई पनि भुल्नु छ। दोस्रो पोइन्ट, भविष्यको लागि अविनाशी कमाई जम्मा गर्नुहोस्। अहिले जम्मा गर्छौ तब भविष्यमा प्राप्त गर्न सक्छौ। त्यसैले भविष्यको लागि कमाई जम्मा गर। भविष्यको लागि अविनाशी कमाई जम्मा गर्नु छ। समझदार बनेर ज्ञानका पोइन्टहरूलाई बुद्धिमा धारणा गर्नु छ। आफ्नो बुद्धिमा ज्ञान भए पो अरूलाई सम्झाउन सकिन्छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि समझदार बन, बुद्धिमा ज्ञानलाई धारण गर, अरूलाई पनि गराउन सक्छौ। समझदार बनेर ज्ञानका पोइन्टहरूलाई बुद्धिमा धारण गर्नु छ। जे बाबाले सम्झाउनु भएको छ त्यो बुझेर अरूलाई सुनाउनु छ।
जे बाबाले सम्झाउनु भएको छ त्यो बुझेर अरूलाई सुनाउनु छ। भविष्यको लागि अविनाशी कमाई जम्मा गर्नु छ। समझदार बनेर ज्ञानका पोइन्टहरूलाई बुद्धिमा धारण गर्नु छ। जे बाबाले सम्झाउनु भएको छ त्यो बुझेर अरूलाई सुनाउनु छ। आजको वरदानमा छ, कल्प कल्पको विजयको स्मृतिको आधारमा, कल्प कल्पको विजयको स्मृतिको आधारमा माया रूपी दुश्मनलाई आह्वान गर्ने महावीर विजयी भव। कल्प कल्पको विजयको स्मृतिको आधारमा माया रूपी दुश्मनलाई आह्वान गर्ने महावीर विजयी भव। विस्तारमा छ, महावीर विजयी बच्चाहरू पेपर देखेर आत्तिँदैनन्। जो विजयी बन्नेवाला छ कल्प कल्पको, ऊ पेपर देखेर परीक्षा भनेर कहिले पनि आत्तिँदैनन्, किनकि त्रिकालदर्शी भएको कारणले जान्दछन् हामी कल्प कल्पका विजयी हौँ। म नै पहिलाको विजयी थिएँ, फेरि पनि मेरो नै के हुनेछ? विजय हुनेछ। म कल्प कल्पको विजयी आत्मा हुँ। महावीरले कहिल्यै यस्तो भन्न सक्दैन, बाबा हामी कहाँ मायालाई नपठाउनुहोस्, कृपा गर्नुहोस्, आशीर्वाद दिनुहोस्, शक्ति दिनुहोस्, के गरौँ, कुनै बाटो देखाउनुहोस्, यो पनि कमजोरी हो। महावीरले कहिले नै यस्तो भन्दैन, बाबा आशीर्वाद दिनुहोस्, शक्ति दिनुहोस्, कुनै बाटो देखाइदिनुहोस् न, हैन? यस्तो कमजोरीको शब्द उसले कहिले पनि बोल्दैन। महावीरले त दुश्मनलाई आह्वान गर्छन् ताकि आऊ हामी विजयी बनौँ, हैन? आऊ म तिमीलाई के गर्छु, जित्छु, हैन? म कल्प कल्पको विजयी आत्मा हुँ, हैन? यो गौरवका साथ परीक्षा आओस्, त्यसलाई हामीले जित्न सक्छौँ। कहिले पनि कमजोरीको सङ्कल्प आउनु हुँदैन। स्लोगन, समयको सूचना छ, समान बन, सम्पन्न बन, हैन? यो समयको माग हो। अब हामीलाई त बाबाले वर्षौँदेखि यही ज्ञान सुनाउँदै आउनुभएको थियो, सिकाउँदै आउनुभएको छ, तर अब समयले पनि के गरिसक्यो, देखाइसक्यो। त्यसैले बाबा भन्नुहुन्छ कि यो समयको सूचना छ, समान बन, सम्पन्न बन। बन्छौ भने बन, बन्दैनौ भने फेरि यो समय सँगसँगै हामीलाई नि के गर्नुपर्छ, फर्केर जानु त छ नै, हैन? त्यसैले बेलैमा समय छँदैमा पुरुषार्थ गरेर सम्पन्न र समान बन। मुख्य सारमा थियो, मिठे बच्चे सम्मानसहित पास हुने हो भने बुद्धियोग अलिकति पनि कहीँ भट्किनु हुँदैन। एक बाबाको याद राख्नु छ, देहलाई याद गर्नेहरूले उच्च पद पाउन सक्दैनन्। प्रश्नमा थियो, सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो? उत्तरमा थियो, आत्मा जीवन छँदै मरेर एक बाबाको बनोस्, अरू कोही याद नआओस्, देह अभिमान पुरै छुटोस्, यो नै हो उच्च लक्ष्य। निरन्तर देही अभिमानी अवस्था बनोस्, यो हो उच्च लक्ष्य। यसबाट नै कर्मातीत अवस्था प्राप्त गर्छौ। वरदानमा थियो, कल्प कल्पको विजयको स्मृतिको आधारमा मायारूपी दुश्मनलाई आह्वान गर्ने महावीर विजयी भव। स्लोगनमा थियो, समयको सूचना छ, समान बन, सम्पन्न बन। गीतमा थियो, तू प्यारका सागर हे। अच्छा, ओम शान्ति।